नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ मौसमले पनि यस्तो राम्रो साथ दिएको छ साथीहरू, राम्रो मौसम गरे पानी पनि परेर। अनि हामी चाहिँ मकै गोड्न जाँदैछौँ। मकै गोड्न फेरि ठुलो मम्मीहरू अगाडि गइसक्नुभयो। अनि हामी चाहिँ दिदी बहिनी म भएर जाँदैछौँ। अनि हामी चाहिँ लगभग बाटो के अरे आधा बाटोसम्म पुग्यौँ। अनि हामी चाहिँ जाने हो साथीहरू। सक्नुहुन्छ गाइज, हामी चाहिँ खेतको बाटो गइरहेका छौँ। अब चाहिँ पुग्न धेरै लाग्दैन, 10-5 मिनट मात्र लाग्छ, लगभग 10 मिनट लाग्छ होला। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ। मैले 10:05 भने 10:05 त 15 भएछ, 15 भयो गाइज, तर हामी 10 मिनटमा पुग्छौँ त्यहाँ। अनि दिदीले चाहिँ डोका बोक्नु भएको, अस्मिता दिदीले, अर्को दिदीले चाहिँ कोदालो बोकेको छ। अनि हामी चाहिँ जाने हो। मैले पनि केही सामानहरू बोकेको छु गाइज। अनि हामी पनि जाने हो।
केही सामान छैन ल, बहिनीको चाहिँ त्यहाँ।
छ मेरो सामान। अनि हामी चाहिँ जाने हो। देख्न सक्नुहुन्छ गाइज, आजको भ्यू छुट्टै मजाको छ कि गाइज। पानी परेर रातिदेखि पानी परेर त्यही भएर मजाको छ गाइज। देख्न सक्नुहुन्छ गाइज, आँप लिचीहरू कति धेरै आएको छ, देख्न सक्नुहुन्छ गाइज। त्यहाँको लिची हेर्नुहोस् न गाइज कस्तो म त हजुरहरूलाई जुम गरेर देखाउने छु, कति मजाको छ। फाइनल्ली साथीहरू, हामी चाहिँ मकैबारीमा आइसकेका छौँ। अब हामीले चाहिँ मकै खन्नेछौँ सबैजनाले।
त्यो अमिलो हो।
देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ मकै खन्ने बारी त्यहाँदेखि त्यहाँसम्म मकै खन्ने हो हामीहरूले। ठुलो मम्मीले मल छिट्दै हुनुहुन्छ, अनि रमिता दिदी, अनि हामी चाहिँ खन्ने लगभग 6-7 जना हुन्छ होला। देख्न सक्नुहुन्छ गाइज। अब चाहिँ हामी सुरु गर्ने हो मकै खन्न। अब हामीले खन्न लगाइसकेका छौँ गाइज, सुरु गरिसकेका छौँ। अब म पनि खन्ने हो गाइज। हामीहरूले आधा मकै चाहिँ गोडिसक्यौँ, हेर्न सक्नुहुन्छ। तर पानी परेर यहाँ अब फेरि एकछिन बस्ने हो। देख्न सक्नुहुन्छ गाइज, आधा गोड्न त गोडियो तर पानी परिरहेछ, एकछिन बस्ने हो। अनि पानी सानी फाट्यो भने फेरि गोड्नतर्फ लाग्ने हो गाइज। हो के नै। फाइनली गाइज, हामी चाहिँ त्यहाँदेखि यहाँसम्म खनिसकेका छौँ। अब चाहिँ हामी त्यहाँ अझै माथिसम्म छ गाइज, देख्न सक्नुहुन्छ।
के भयो? गोरे भाइ, I'm here.
अस्मिता दिदी, अस्मिता दिदी, म पनि यहाँ छु गाइज।
म कस्तो देखिएको छु?
एकदम राम्रो।
Beautiful
मेरो युट्युब च्यानलको मेरो फ्यामिलीहरूलाई के भन्न चाहन्छस् भन दिदी?
lady of the year, lady of the year घोषणा गरिदिनु हुन्छ।
मेरो फ्यामिली युट्युब च्यानलको फ्यामिलीहरूलाई के भन्न चाहन्छस्?
सन्चै हुनुहुन्छ, एलिसबालाई माया गरिदिनु होला।
यति मात्र।
माया गरेर अरू के चाहियो?
माया गरेस् त अरू के चाहियो र के सब्सक्राइबरहरूले।
माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त गरिहाल्नुहुन्छ नि भन्नै पर्दैन।
साथ सपोर्ट दिनुहुन्छ। गाइस, हामी चाहिँ यति बारीहरू चाहिँ खनेर भ्याइसक्यौँ। अब यति बाँकी छ, यो हरियो हरियो माटो ननिस्केको त्यो भागहरू हो। अनि हाम्रो भ्लगर बहिनी चाहिँ यता जोसमा खन्दैछिन्, माइजूहरू उता हुनुहुन्छ। अनि अर्को यता हामी चाहिँ 17 वर्षको बहिनीसँग एकदम जोसमा खनिरहेछौँ। यिनी हुन् स्विट 17 की नानी। अनि यता रुखमा चाहिँ आँप पनि फलिरहेछ है। अनि हामी चाहिँ अब बाँकी यति छ, हामी खनेर फर्किनेछौँ।
फाइनल्ली गाइज, हामी मकै सकै खनेर भ्याएर हामी चाहिँ पिङ्की दिदीको घरमा जान लाग्यौँ। त्यहाँ गएर खाना खाएर हामी चाहिँ उता बडरा जान्छौँ। अनि हामीले चाहिँ यस्तो गर्मीमा सुरुमा त पुरै राम्रो मौसम गरेको थियो, अनि शीतलो शीतलो गरेको थियो, मकै खन्न आनन्द आयो। पछि लास्ट लास्ट सकिँदाखेरि चाहिँ हल्का गर्मी भएको थियो, अनि त्यही पनि मकै खनेर भ्यायौँ हामीले। अनि तल जान्छौँ, खानासाना खाएर हामी चाहिँ उता फर्किन्छौँ। भाइ चाहिँ आँप ल्याउन गएको, त्यहाँ आँप चोर्न गएको, चोर्न चाहिँ होइन तर आफ्नै हो, त्यही पनि गएको थियो। आँप लिएर त्यो आइरहेछ।
आइज छाड्दे।
आइज कि भाइ?
ज्याला लालक बुढी बाफे।
साइन्सले यहाँ बिलाएको घर भन्छ कि। भाइ चाहिँ त्यहाँ इलिगल काम गरिरहेछ।
यहीँ बसेर अब यहीँ उन्थ्यो होला नि। हामी टिमलाई पनि रनको मचाउनु बेला बेला
तर बस्न थियो होला नि।
होइन भन्नाले केही वर्षसम्म हुन्थ्यो होला त।
भाइले चाहिँ आँप लिएर आइसक्यो।
होइन, भाइले आफ्नै बारीको आँप लिएर आइरहेछन्।
भाइले आफ्नै बारीको आँप ल्यायो, देखा न भाइ।
सुन्तालाई
हामी चाहिँ आइसक्यौँ गाइस। गाइस यो कुवालाई सम्झिँदा मेरो झ्याप्पै एउटा कुरा याद आयो कि हामी यहाँ बस्दाखेरि मैले यो कुवामा गाग्री खसालेको थिएँ अनि मम्मीले बल्ल बल्ल त्यो उसले तान्नु भएको थियो कि गाइस चाहिँ कति ठुलो यो सार्वजनिक कुवा पनि त सबले भर्न पाउँछ। अनि त्यहाँ गएर पानी म तान्न गइरहेको थिएँ, म अलि बच्चै थिएँ अनि त्यही भएर गाग्री नै खसेँ गाइस। गाग्री खसाएको थियो अनि पछि मम्मीले तान्नुभयो अनि धेरै ठुलो कुवा थियो अनि अब बच्चाले कसरी ल्याउन सकिन्छ कि गाइस, त्यही भएर कुवामा मैले पानी तान्न सकेन अनि गाग्री पनि खस्यो। अनि त्यसको मम्मीले लगभग 1-2 महिनापछि नै तान्नु भयो कि गाई त्यो गाग्री। अनि हामी चाहिँ यताउता त्यहाँ बाख्रा चराउन जान्थ्यौँ। त्यो बच्चाको कुराहरू याद आयो कि यतातिर आउँदाखेरि झ्याप्प होइन, त्यो बाख्रा चराउन जान्थ्यौँ त्यतातिर धेरै साथीहरू मिलेर, साथीहरू फेरि सब साना साना त्यो साथीहरूसँग चाहिँ योभन्दा 4-5 वर्ष अगाडिको कुरा हो गाइज। 4-5 वर्ष भन्नाले लगभग भयो होला 6-7 वर्षको कुरा, 6-7 वर्ष अगाडि नै हो। त्यहाँ खेतमा बाख्रा चराउन जान्थ्यौँ, यही बाटो हिँडिरहन्थ्यौँ। खाना खाएर घर जान लागेको छौँ गाइज। अब हामी घर जाने हो। फाइनल्ली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ अनि हामी चाहिँ खानासाना खाएर घर आइपुग्यौँ। अनि आज चाहिँ हामी चाहिँ उता मङ्गलेरी मकै गोड्न गएको थियौँ अनि मकै सकै गोडेर आयौँ। अनि मौसम पनि आज एकदम मजाको गरेको थियो साथीहरू, मौसम मजाको गरेको थियो। हजुर मेरो बहिनी पनि स्कुलदेखि आइसकिन् रे। मेरो बहिनीले दिदी मेरो बहिनी चाहिँ स्कुलदेखि आई भनिदिनु न भनेर चाहिँ, अनि मेरो बहिनी पनि स्कुलदेखि आई। अनि त्यसपछि हामी पनि घर आइसक्यौँ। म चाहिँ आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त धन्यवाद साथीहरू, सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, like comment share and subscribe गर्नु होला। बाई बाई साथीहरू।